हामीले सत्ययुगमा सुनेका आधारित किंवदन्तीहरू छन्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं साधना तदात्मानं सृजाम्यहम्। यहाँ भगवान कृष्ण आइपुग्नुहुन्न, आज कलियुग हो। यहाँ भगवान कृष्ण झरेर, परमेश्वर झरेर, यहाँ बुद्धको ज्ञानले प्राप्त गरेर आज हामीलाई ल आँखा चिम्लेर डोर्याएर हिँड्दे भन्ने चाहिँ बन्दैन। यो हामीले बनाउने हो। हामी भित्रै यहाँ कृष्ण जन्मिने हो कलियुगका, हामी भित्रै यहाँ राम जन्मिने हो, यहाँ परमेश्वर प्रभु हामी यिनै बनाउने हो, जन्मिने हो। हो, ती मान्छे चाहिँ हामी के बन्छौँ भने बल्ल तिनी बालेन बन्छौँ, तिनी हर्क बन्छौँ, तिनी नाम प्रसिद्ध रवि लामिछानेको आधार शक्ति अथवा विचार बन्छौँ। यहाँ अरूले बनाउँदैन, यही बनाउनु पर्छ। यहाँ तपाईँ हामी नै हौँ। यहाँ मैले उसलाई हेर्ने, उसले गरिदिन्छ कि, उसले गरिदिन्छ कि भनेर हेर्न थाल्यौँ भने हामी सधैँ असफल रहन्छौँ। त्यसैले यहाँ अरूलाई हेरेर होइन, म गर्न सक्छु, मसँग हिम्मत छ, यो मैले गर्ने हो, मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो, म यो माटोसँग खेलेको मान्छे हुँ, मैले नगरे कसले गर्छ भनेर पहिले मबाट सुरु गरौँ। मैले केही समय अगाडि हामीले देख्यौँ, जताततै एउटा भित्तामा वाट चिन्ह क्या, गोलो पारेर वाट चिन्ह राखेको देखेका थियौँ कुनै बेला, अनि मुनिबाट थाहा लेखेको थियो। त्यो कसले किन भने यो अरूले गर्दैन, मबाट सुरु गर्नुपर्छ। नेतृत्व परिवर्तन अथवा यो देशको, यो गाउँको, यो समाजको विकास मबाट सुरु गर्नुपर्छ। यो नेतृत्व लिन म सक्छु। हो, त्यसैले त राम्रो म 25औँ अक्षरमा गएर बसेको छ। हामीले कपुरी क, खरायो ख, गाईघोडे ग पढ्दै जाँदा राम्रो म गर्नुहोस् त 25औँ अक्षरमा छ। किन 25औँ अक्षरमा भएको त भने म भित्र रहेको 24वटा अवगुणहरू छन्। ती अवगुणहरू के के त भने मलाई लोभ लागेको छ, लालसा लागेको छ, मलाई क्रोध उत्पन्न हुन्छ, मेरा श्रीमती, छोराछोरी इत्यादि चिजहरू रहन्छन्, जसले गर्दा यी 24वटा अवगुणहरू हामीले शरीरमा राखेका छौँ। त्यसैले यसलाई त्याग गरेर हामी राम्रो म बन्नुपर्छ। यति भन्दै यस्तै शब्दहरू उच्चारित गर्दै बागमती प्रदेश प्रवक्ता उत्सवज्यू बिदा भइसक्नु भएको छ, उत्सव अर्यालज्यू बिदा भइसक्नु भएको छ। अब यस कार्यक्रमलाई, यो सान्दर्भिकतालाई, यो कार्यक्रमको मूल अस्तित्वलाई सम्बोधन गर्दै कार्यक्रमको पहिलो सेसन बिट मारिदिनु हुन, त्योभन्दा पहिले मेरो परिचय अघि बाँकी नै छ, म आफैले भन्न गएँ। म इवेन्द्र दाहाल, लिखु तामाकोशी गाउँपालिका वार्ड नं 6, खिम्ती बेसी, राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन क्षेत्रीय सदस्य। म यो जिम्मेवारीमा रहेर म काम गरिरहेको छु। मेरो परिचयसँगै यस कार्यक्रमलाई अत्यन्त शानदार, मौलिक र ऐतिहासिक रूपमा जुन सुचारू भएको यस कार्यक्रमलाई आफ्नो सम्बोधनसहित पहिलो सेसनको कार्यक्रम समापन गरिदिनु हुन आदरणीय रामेछाप जिल्ला बागमती प्रदेश सदस्य तथा जिल्ला संयोजक रमेश रायमाझीजीलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। हजुर, रमेश रायमाझीजी।